आज हाम्रो टपिक छ युनिट 9 मा रहेको कन्ट्र्याक्ट कस्टिङ, हैन? कन्ट्र्याक्ट भन्ने बित्तिकै नर्मल्ली नेपालीमा के भन्छ अरे? ठेक्का। नेपालीमा ठेक्का लागत भन्छ है। नेपालीमा के भन्छ अरे यसलाई? ठेक्का। यो ठले बिग्रियो के है त। ठेक्का भन्ने बित्तिकै नर्मल्ली हामीले ट्रेडिसनल्ली जस्तै हामीले घर बनाउँदाखेरि ठेकदारलाई के गर्छौँ? ठेक्कामा दिन्छौँ। एउटा त्यो पनि त कन्ट्र्याक्ट हो नि त। कन्ट्र्याक्ट भनेको दुईटा पक्ष बिचको एग्रिमेन्ट हो, जहाँ मोनिटरी भ्यालु के हुनु पर्यो? इन्भल्भ हुनु पर्यो। एउटाले काम गराउने हुनु पर्यो, एउटा काम गर्ने, काम गराउने र काम गर्ने पक्ष बिचको मोनिटरी भ्यालु इन्भल्भ भएको त्यो सम्झौता नै के हो त? कन्ट्र्याक्ट हो। विभिन्न त्यहाँ करार हुन्छ, सम्झौता हुन्छ, होइन? एउटा बिल्डिङ बनाउन छ, ल तपाईँले एउटा बिल्डिङ कन्स्ट्रक्सन गर्न छ, ठुलो बिल्डिङ, होइन? त्यो कति स्क्वायर फिट, कति रुपियाँमा, कसरी, कहिले, पेमेन्टको मेकानिजम के हो, यी सबै कुराहरू खुलाएर एउटा पत्रमा, होइन, बनाउने पक्ष र बनाउने पक्ष बिचको त्यहाँ के हुन्छ? सम्झौता हुन्छ। त्यसलाई के भन्छ? कन्ट्र्याक्ट। यो जान्नुभन्दा अगाडि job order and batch costing जान्नुपर्छ के। Job order costing and batch costing है। योभन्दा अगाडिको च्याप्टरमा यो स्टुडेन्टले धेरैले बुझ्दैन, त्यो कुरा मैले यहाँ लिङ्केज गरिदिन्छु है त। मैले याद छ तपाईँहरूलाई प्रोसेस, ए सरी, योभन्दा अगाडि हामीले कुन च्याप्टर पढ्यौँ? प्रोसेस। प्रोसेस पढ्ने बेलामा ब्याचको बारेमा भनेको थिएँ मैले। यो ब्याच भन्नु र के भन्नु एउटै हो? प्रोसेस। ध्यान दिने, जब अर्डर भन्नु र के भन्नु एउटै हो? कन्ट्र्याक्ट। जब अर्डर भन्नु र कन्ट्र्याक्ट एकदम ध्यान दिने, यो थ्योरी सोध्छ। जब अर्डर भन्नु र कन्ट्र्याक्ट एउटै हो र ब्याच कस्टिङ भन्नु र प्रोसेस एउटै हो। पहिला म बुझाउँछु है। प्रोसेस भनेको कस्तो भन्दा पहिला नै हामीले कुरा गऱ्यौँ, जस्तै चाउचाउ फ्याक्ट्रीमा हेर्नुहोस् त, वाइवाई चाउचाउ मात्रै बन्छ नि, होइन? त्यो के हो त भन्दा ब्याच हो। एउटा ब्याचमा एउटा मात्रै प्रोडक्ट बनाउँछ क्या। जस्तै एउटा टी सर्ट बनाउने गार्मेन्टमा जाउँ त हामी, हेर्नु त, आज उसले एक्सएलको मात्रै टी सर्ट बनाउँछ क्या, एक्सएलको टी सर्ट, त्यसलाई के भन्दो रहेछ? ब्याच, होइन? एउटै समान प्रकृतिको प्रोडक्सन गर्छ, होइन? यसलाई प्रोसेस अनुसार जस्तो वाइवाईको चाउचाउ बनाउँदा कतिवटा चरण पार गर्छ हेर्नुहोस् त, तर एउटै प्रकृतिको सामान बन्छ क्या, त्यसलाई के भन्दो रहेछ? Batch costing. ब्याच भन्नु र के भन्नु एउटै रहेछ? प्रोसेस कस्टिङ भन्नु एउटै हो भने अब जब अर्डर कस्टिङ, जस्तै एउटा इक्जाम्पल दिन्छु है। एउटा टेलरमा म टी सर्ट एउटा सर्ट बनाउन गएँ, एकदम ध्यान दिने, एउटा टेलरमा म सर्ट बनाउन गएँ, उसलाई मैले अर्डर दिएँ नि त, एउटा सर्ट बनाउने अर्डर दिएँ, तपाईँ गएर अर्डर दिनुभयो भनेको प्रत्येक काम डिफ्रेन्ट हुन्छ भने त्यसलाई के भन्छ? जब अर्डर। के अरे एउटै काम हुन्छ भने के ब्याच, प्रत्येक काम फरक हुन्छ भने त्यसलाई के भन्छ अरे? जब। जस्तो मैले इक्जाम्पल दिएँ, मेरो टी सर्ट बनाउन र तपाईँको टी सर्ट बनाउनु फरक छ, फरक नाप्नु पर्यो, होइन? मैले फरक डिजाइन भन्न सक्छु, तपाईँले फरक डिजाइन भन्न सक्नुहुन्छ, त्यसलाई भन्छ job order. Job order short पिरियडको हुन्छ भने कन्ट्र्याक्ट पनि लङ पिरियडको जब अर्डर नै के हो त? कन्ट्र्याक्ट हो, लङ पिरियडको। जस्तै एउटा ब्रिज बनाउनु पर्यो, जस्तो यो तिनाउ खोलामा ब्रिज बनाउनु पर्यो, एक महिनामा एक वर्षमा हुन्छ र? हुँदैन। अनि त्यो टनेल बनाएको छ त्यहाँ, सुरुङ मार्ग बनायो, त्यो पनि त के हो? त्यो सुरुङ मार्ग बनाउने पनि कन्ट्र्याक्ट हो। ठेकदारसँग नेपाल सरकारले के गरेको छ? कन्ट्र्याक्ट गरेको छ। त्यो जब अर्डर हो। नेपालको प्रत्येक सुरुङ मार्ग एउटै हुन्छ र? हुँदैन। प्रत्येक ब्रिज एउटै हुन्छ र? हुँदैन। प्रत्येक बिल्डिङ एउटै हुन्छ र? हुँदैन। डिफ्रेन्ट, होइन, काम त एउटै हो, तर डिफ्रेन्टको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भने त्यसलाई के भन्दो रहेछ? जब अर्डर। प्रत्येक फरक हुन्छ क्या। मैले एउटा पाँच तले बिल्डिङ बनाउनु भनेर तपाईँ एउटा पाँच तले बिल्डिङ बनाउनु त, बिल्डिङ त पाँच तले नै हो, तर हामीले उसलाई दिने अर्डर के हुन्छ त? फरक हुन्छ। त्यो कन्ट्र्याक्ट र जब अर्डर एउटा क्याटेगोरीको हो भने ब्याच र प्रोसेस भनेको एउटा क्याटेगोरी, ब्याच एउटा ब्याच, होइन? जस्तै एउटा हामीले केमा गएर, हाम्रो एउटा ठुलो होलसेल पसल छ, हामीले गार्मेन्टमा गएर एक्सएलको 10,000वटा टी सर्ट बनाउनु भन्यौँ, एउटै एउटै सामान बनाउँछ, फेरि अर्को अर्को अर्डर दियौँ, अनि एक्सएलएलको एक्सएल के के हुन्छ त्यसको अर्डर दियौँ, त्यो एउटा ब्याचमा एउटै सामान बनाउँछ भने ब्याच र प्रोसेस भयो, र अर्डर डिफ्रेन्ट हुन्छ भने त्यो के भयो त? कन्ट्र्याक्ट भयो। ल, यति कुरा बुझाइसकेपछि अब हामीले पढ्ने के हो त? कन्ट्र्याक्ट। कन्ट्र्याक्ट के हुन्छ भन्दा मोर देन 1 इयर। हामीले पढ्ने कन्ट्र्याक्ट के हो? यो जब होइन, सर्ट टर्मको होइन, more than 1 year, long टर्मको 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 8 वर्ष लङ पिरियडको के हुन्छ त? सम्झौता हुन्छ। कोसँग त भन्दा जस्तै एउटा हुन्छ कन्ट्र्याक्ट, एउटा कन्ट्र्याक्टी हुन्छ, अर्को कन्ट्र्याक्टर। हेर्नुहोस् है, यो एबिसी कम्पनी, यो एक्सवाइजेड कम्पनी अथवा यो राम, राम यो के श्याम। ध्यान दिनुहोस् है, देखिएको छ त्यहाँ, यो देखिएको छ नि। ल हेर्नुहोस्, यो एबिसी कम्पनी र एबिसी कम्पनीले के बनाउनु पर्यो? एउटा 20 तलाको के बनाउनु पर्यो? बिल्डिङ बनाउनु पर्यो। ध्यान दिने, हेर्नुहोस् है, एउटा 20 तलाको बिल्डिङ बनाउनु पर्यो भने यो एबिसी कम्पनीले एक्सवाइजेड कम्पनीलाई के गर्यो? यो बनाउने भनेको कन्ट्र्याक्टी हो, अनि जसले ठेक्का दिने कन्ट्र्याक्टी हो, ठेक्का लिने ठेकदार, यो एक्सवाइजेड कम्पनी के हो? ठेकदार कम्पनी। यो कम्पनी के हो त? कन्ट्र्याक्टर हो। क्लियर? तपाईँले घर बनाउने, तपाईँ मालिक के हो? मालिक के हो? कन्ट्र्याक्टी हो। राम अथवा यो कम्पनी हुन सक्यो, व्यक्ति पनि, कम्पनीले कम्पनीलाई पनि त ठेक्का दिन सक्यो नि त। अथवा राम, तपाईँ राम, तपाईँले बिल्डिङ बनाउनु छ, ल एउटा 5 तले बिल्डिङ बनाउनु छ, तपाईँ के भयो? कन्ट्र्याक्टी। ठेक्का दिने व्यक्ति मालिक कन्ट्र्याक्टी भयो। ठेकदार काम गर्ने संस्था, काम गर्ने व्यक्ति, बनाउने व्यक्ति, बनाउने संस्था, त्यो के भयो त? कन्ट्र्याक्टर भयो। क्लियर? यो दुईटा बिचको एग्रिमेन्ट कहिले बनाउने, कतिमा बनाउने, होइन, कहिले कहिले पेमेन्ट गर्ने, यो सबै सम्झौता हुन्छ नि। त्यो सम्झौता त्यो कन्ट्र्याक्टलाई नै के भन्छ त? त्यो कन्ट्र्याक्टलाई नै के भन्छ? कन्ट्र्याक्ट कस्टिङ भन्छ, कन्ट्र्याक्ट भन्छ है त। ल, अब